गरे। ओ अचम्म, मेरो पिताजीलाई मार्यो त भनेर भगवानले ध्यान दृष्टि लगाएर नजर गर्दा त होइन रहेछ र आज मेरो उपरमा गरिएको अन्यायको बदला लिन्छु भनिकन भगवानले सुदर्शन चक्र प्रहार गर्नुभयो। आखिरमा काशी राजा, प्रौनक राजा, सुदक्षिणा राजाको मृत्यु भयो। काशी राजा, प्रौनक राजा, सुदक्षिणा राजाको मृत्यु भइसकेपछि भगवानले सुदर्शन चक्रको प्रभावबाट काशीपुरी दग्ध बनाउनु भयो। अनि क्षणभरमा भगवानको सामिप्यमा सुदर्शन चक्र आयो। त्यसैले संसारको बारेमा राजा परीक्षितलाई आज्ञा गर्नुभयो, हरे सुदर्शन चक्रबाट काशीपुरी भस्म, सुदर्शन चक्रबाट काशीपुरी भस्म, कहिल्यै पनि भुल्न हुन्न अपराधी रसमा। सुदर्शन चक्रबाट काशीपुरी भस्म, कहिल्यै पनि भुल्न हुन्न अपराधी रसमा।
चक्रबाट काशीपुरी भस्म।